आउँदो फागुन 21 गते हुने चुनावलाई स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्देशन तथा निर्णयहरूलाई आत्मसात गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी चुनाव सम्पन्न गर्न नेपाल प्रहरी दृढ संकल्पित रहेको प्रहरीले जनाएको छ। चुनाव लक्षित गस्तीलाई थप प्रभावकारी बनाइँदै पहुँचलाई व्यापक बनाइएको छ। गस्तीमा 13,46,328 जना सुरक्षाकर्मी परिचालित भएका छन्। चुनावमा हुन सक्ने तोडफोड, आगजनी तथा अन्य अवाञ्छित गतिविधि नियन्त्रण गर्न प्रहरीले दिनानुदिन गस्तीलाई अझ प्रभावकारी बनाउँदै आएको छ। सूचना संकलन, खतरा मूल्याङ्कन, विश्लेषण तथा सूचनाको प्रवाहलाई प्रभावकारी बनाइएको छ। सीमा क्षेत्रमा हुने घुसपैठ तथा आपराधिक क्रियाकलाप नियन्त्रणका लागि पनि नियमित अनुगमन सहित प्रहरी परिचालन गरिएको छ। उम्मेद्वार, मतदाता, राजनीतिक दलका नेता, विशिष्ट व्यक्ति, निर्वाचन पर्यवेक्षक, सञ्चारकर्मी, चुनाव प्रचार प्रसार तथा विजय जुलुसको सुरक्षालाई मजबुत बनाउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरिएको प्रहरीको दावी छ।